आदरणीय साथीहरू, आज एकदम अत्यन्त खुसी लागेको छ मलाई यो ऐतिहासिक अवसर जुन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले घर घर जाउँ कांग्रेस जिताउँ अभियान यो राखेको छ। यो ऐतिहासिक अवसर छ। यो अवसरलाई हामीले वैशाख 30 गते कसरी चाहिँ पुरा गर्ने, वैशाख 30 गते नेपाली कांग्रेसलाई कसरी जिताउने र नेपाली कांग्रेसलाई वैशाख 30 गतेको अभियानमा कसरी अगाडि बढाउने भन्ने कुरा हामीले चाहिँ आज केन्द्रीय कार्य समितिको यहाँ जो प्रतिनिधि आउनुहुन्छ उहाँलाई सुनाउनु पर्ने कुरा थियो। तर केन्द्रीय कार्य समिति प्रतिनिधिज्यू अलि ढिलो हुने कारणले गर्दाखेरि हामी आफैमा छलफल गर्दै यसलाई हामीले क्षेत्रीय कार्य समितिबाट कसरी चाहिँ अनुमोदन गरेर नेपाली कांग्रेसलाई जिताउनको लागि वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनमा तिनटै नगरपालिका 42 वडामा नेपाली कांग्रेसलाई कसरी अत्याधिक मतले जिताउन सकिन्छ त्यो कुरा हामी छलफल गर्दै गरौँला। र आदरणीय साथीहरू, मलाई एउटा कुरा के लागेको छ भने हामी अस्ति भर्खर 14औं महाधिवेशन लडेको मान्छे र 14औं महाधिवेशनमा किरणजी र म प्रतिस्पर्धा गर्दै गर्दाखेरि यहाँ जतिजना प्रतिनिधि हुन्छ, जो जसले किरणजीलाई भोट हाल्नुभयो, जो जसले मलाई भोट हाल्नुभयो, त्यो यो पार्टीभित्रको लडाइँ थियो। र यो वैशाख 30 गतेको लडाइँ भनेको रुख र सूर्य, रुख र हँसिया हतौडाको बिचको लडाइँ छ। त्यो लडाइँमा चाहिँ कसैलाई पनि जसले किरणलाई भोट हाल्यो, जसले इन्द्रकमललाई भोट हाल्यो, त्यो सबैले भोट हाल्ने मान्छेलाई, इन्द्रकमललाई पनि किरणलाई पनि भोट हाल्ने मान्छेलाई अधिकार एउटै छ, त्यो हो रुखमा भोट हाल्ने र रुखभन्दा बाहेक अन्यत्र भोट हाल्ने जोसुकै होस्, चाहे क्षेत्रीय कार्य समितिको होस्, चाहे महाधिवेशन होस्, चाहे जिल्ला कार्य समितिको होस्, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ मेरो यो क्षेत्रीय कार्य समितिको सभापतिलाई मेरो अनुरोध के छ भने यदि हामीले त्यस्ता व्यक्तिहरूलाई थाहा पायौँ भने, वैशाख 30 गतेको स्थानीय निर्वाचनमा अन्तर्घात गरेको थाहा पायौँ भने त्यस्ता व्यक्तिहरूलाई तुरन्त क्रियाशील र साधारण सदस्यबाट हटाएर काङ्ग्रेसलाई अझ त्योभन्दा त्यो मान्छेभन्दा अर्को राम्रो मान्छेलाई चाहिँ लिएर आउनको लागि अनुरोध गर्दछु। र हामी जहिले पनि एउटा कुरा के भन्छ भने गफमा ठुलो ठुलो गर्छौँ र काङ्ग्रेसको हरेक क्रियाकलाप चिया पसलमा हुने गर्छ। हरेक गफहरू खालि चिया पसलमा बसेर हामी गर्ने गर्छौँ। हाम्रो प्लानिङहरू, अब यो प्लानिङलाई आजको दिनदेखिबाट नेपाली काङ्ग्रेसले कसरी हुन्छ, क्षेत्रीय कार्य समितिले ड्राइभ गर्दै गर्दाखेरि, क्षेत्रीय कार्य समितिले नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिलाई चलायमान बनाउँदै गर्दाखेरि अब यो चिया पसलमा बसेर गफ गर्ने होइन कि प्रत्येक क्षेत्रीय समितिका साथीहरू, जिल्ला कार्य समितिका साथीहरू, महाधिवेशन महासमितिका साथीहरू, प्रतिनिधिहरू वडामा गएर काङ्ग्रेसलाई कसरी बलियो बनाउन सक्छ त्यतातिर ध्यान पुर्याउन अनुरोध गर्दछु। र मैले मेरो तर्फबाट म चुनाव लड्दै गर्दाखेरि, म उपविजेता बन्दै गर्दाखेरि नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिको वरिष्ठ सदस्यको हैसियतले यो तिनवटा नगरपालिका 42वटा वडामा जिताउनुको लागि मैले के भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्न म तयार छु। क्षेत्रीय सभापतिले दिएको भूमिकामा सधैँ क्षेत्रीय सभापतिको पछाडि लागेर नेपाली कांग्रेस जिताउनको लागि अगाडि बढ्नेछु भन्ने प्रण गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।